वेदरको कारण सुटिङ भएन, अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु, त्योभन्दा पछि बनाएको छैन।
मेरो डे फर्स्टदेखि भनाइ नै यही हो, मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन। सायद टिकटक नभइदिएको भए जति यो एक वर्षको लकडाउन भयो, धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला। यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेछन्। त्यसमा हालाकि दुई चार अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ मनोजजी, केही मान्छेले त्यसलाई मिसयुज गर्यो, केही मान्छेले गलत कुरा भयो, केही मान्छेले धेरै नराम्रो, कतिले लाइभ आएर सुसाइड पनि गर्यो, होइन? त्यसले गर्दाखेरि राम्रो चिज हो यो। तर कलाकार जसलाई पे गरिन्छ, जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि भन्ने मेरो विचार हो। त्यो अहिले पनि हो, त्यो हिजो पनि त्यो थियो, आज पनि त्यही छ। त्यसैले हामी यहाँ छौँ कि हामी यसलाई टिकटकलाई नराम्रो होइन कि मर्यादित तरिकाले एउटा ट्यालेन्ट हन्टको हिसाबले चाहिँ हामी मतलब एउटा चाहिँ राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामी परिमार्जित गर्नको लागि त्यो जिम्मेवारी हामीले लिन सहज रूपमा स्वीकारेका हौँ।
यो हलुकाको अर्थ चाहिँ के होला रमेश सर?
हलुका इन the sense कस्तो भने अब फरक कोणजी, तपाईँ कुनै पनि कलाकारलाई कहाँ देखाउँ देखाउँ भन्ने एउटा, किनभने एउटा आर्टिस्ट भनेको त हर ठाउँमा देखिनु हुँदैन। तपाईँ टिकटकमा अहिले मैले हेर्छु, म पनि धेरै टिकटक हेर्छु, हालाकि म बनाउँदिनँ। अघि सरोज दाईलाई भने जस्तै क्वेसन मलाई पनि लागु हुन्छ, मलाई फोटो खिच्छु तर टिकटक नबनाउनुहोस् भन्छु म। तर हल्का भने कस्तो भने एउटा कलाकारले तपाईँले जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको तपाईँको दिनचर्यालाई तपाईँले टिकटक बनाउनुहुन्छ, त्यो राम्रो भएन। किनभने तपाईँमाथि एउटा निर्माताले, म एज अ निर्माता पनि बोलेको, तपाईँमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ? यो अलिकति निर्माताको पीडा पनि हो, मैले बोलेको एज अ कलाकार बोलेको होइन। धन्यवाद।
रमेश दाई, निर्माताको हिसाबले पनि अचेल पछिल्लो समय ट्रेन्ड हेर्नु भएको छ, निर्माताहरू आफै कलाकारलाई मेरो गीतको टिकटक बनाइदिए, फलानाको टिकटक बनाइदिए, ढिस्कानाको टिकटक बनाइदिए, यति पेमेन्टमा टिकटक बनाइदिए, उति पेमेन्टमा टिकटक बनाइदिए भनेर बार्गेनिङ सुरु गर्नुहुन्छ। अब यसलाई चाहिँ कसरी लिने? निर्माताले त्यही चाहिरहनु भएको छ अथवा केही फरक खोजिरहनु भएको छ?
टिकटकलाई एउटा मार्केटिङको हिसाबले युज गर्न मिल्यो नि। टिकटकका पनि कति स्टार हुनुहुन्छ, कति उहाँहरूको चाहिँ फ्यान फलोइङ छ, मैले त त्यो एप्रिसिएट गर्छु, राम्रो कुरा हो। उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ, हामी सायद उहाँहरूको अगाडि फिक्का छौँ। त्यसै गर्दाखेरि त्यो चिजलाई एउटा पब्लिसिटीको माध्यममा हामीले प्रयोग, म पनि भोलि प्रयोग गर्छु। मैले सिनेमा बनाएँ भने मैले टिकटकमा जसको फ्यान फलोइङ बढी छ, जो स्टार हुनुहुन्छ उहाँलाई प्रयोग गर्छु। त्यो त कमर्सियल व्यावसायिक त हो नि। तर आर्टिस्टको विषयमा बोलिरहेको छु मैले, एउटा निर्माताले त्यो माथि विश्वास गरेर लगानी गर्छ भनेदेखि अलिकति रिजर्भ त हुनुपर्छ कि भन्ने मेरो सोच हो।
पुण्यजी, तपाईँ यहाँ हस्तीहरूसँग बसिरहनु भएको छ,
म पनि हस्ती नै हो नि।
तपाईँ टिकटकको हस्ती हो तपाईँ?
होइन, मैले ठट्टा गरेँ। फेरि उहाँहरूको अगाडि त मैले यो कुरा बयान गर्नु भनेको केही सोध्दै हुनुहुन्छ तपाईँ?
पुण्यजीलाई मेरो प्रश्न, आजकल कुनै समय पुण्यजी रातभरि म किताब पढ्न व्यस्त थिएँ भन्थ्यो, आजकल 2:30 बजे 3 बजीसम्म यस्तै I love you मुस्काइरहेको देखिरहेको हुन्छु।
हजुर,
एकदमै धेरै तपाईँ चाहिँ एकदमै धेरै लाइभमा बस्नेमा पर्नुहुन्छ आजकल, होइन? टिकटक स्टार नेपाल 2058 हुँदैछ, तपाईँ एउटा दह्रो क्यान्डिडेट हुन सक्नुहुन्छ अथवा तपाईँ यसमा अथवा केही न केही भाग लिँदै हुनुहुन्छ कि, तपाईँको भूमिका के हुनसक्छ अब? र तपाईँ आजकल टिकटकको मायाजालमा यस्तो पर्नु भएको छ कि तपाईँको अधिकांश समय चाहिँ टिकटकमै देखिरहेको हुन्छु, मैले लाइभ देखिरहेको हुन्छु, त्यहाँ पैसा बढी आउने भएर के हो? अनि विशेष गरी यस कार्यक्रममा तपाईँको सम्बन्ध के रहेको छ?
तपाईँले गलत घोडामा दाउ लगाउनु भयो क्या अरे? तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नुहुन्थ्यो होला डब्बुजी।
त्यो मलाई।
तपाईँले मलाई प्रशंसा गर्नु हो या बेलुन बनाएर उडाउनु हो मलाई थाहा भएन। एनिवे, आदरणीय गौरी मल्लज्यू, जसको फिल्म हेर्न 2043-44 साल ताका सन्तान हेर्न हामी गएका थियौँ। म असाध्यै कम फिल्म हेर्ने मान्छे, क्लासको फर्स्ट स्टुडेन्टले फिल्म हेऱ्यो भने लौ यो बिग्रियो खेर गयो भन्थे, तैपनि रोकी रोकी भुवन केसीज्यू उहाँको करिश्मा मानन्दरको फिल्म हेर्न हामी गएका थियौँ। आदरणीय सरोज खनाल हिँडिसक्नुभयो, हामी कलेज पढ्दाको नायक हो। रमेश उप्रेतीज्यू यही हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै कलाकारहरू। म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे। हुन त हाम्रो पार्टी जसको केन्द्रीय नेतृत्वमा म छु, माननीय मन्त्रीज्यू यहाँबाट गइसक्नुभयो। म यहाँ आउन ढिला हुनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनु होला। मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के, भीषण गेम थियो। त्यो गेम छोडौँ, भगौडा भन्छन्, बडो फसादमा परे, बडो बिजोग हो, त्यसकारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो। सरी, आयोजकलाई माफी माग्छु, I am so sorry. हुन त यो टिकटक गजबको प्लेटफर्म हो। सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन। अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ, मलाई त्यस्तो लाग्छ। टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो, नखेल्नु, नहेर्नु, टिकटक नबनाउनु। अब जहाँसम्म यो रियालिटी सो हुँदैछ, मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो। अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ, पठाइदिउला। जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो आयो आयो, झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी, यसरी मैले बनाएको थियो, यसो बोलेको थिएँ। पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो। हो त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन्। मेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नुपर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ कि। र मलाई जहाँसम्म लाग्छ टिकटक यस्तो प्लेटफर्म हो, म युट्युबलाई नदी भन्छु, टिकटकलाई खहरे भन्छु। खहरे पनि त सुन्दर हुन्छ नि त, झरना भन्छु, सरी खहरे भन्दा फेरि मेरो ढाड भाँच्नुहुन्छ यहाँ। टिकटक झरना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बीचमा कसैले गोरु बेचेको साइनो छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्। तपाईँ आज ठुला बिग हाउसहरू, सरी टु से, या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ मलाई थाहा छ, आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ। यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। र टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ, आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस्, तर अस्वीकार गर्न सक्नुहुन्न। यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु। र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नुभयो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु। म पनि 44-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा PhD को लेभल भयो। अब कति किताब पढ्ने गाँठे, कहिलेकाहीँ टिकटकमा पनि रमाउनु पर्छ भन्ने मलाई लागेको। Thank you.
एउटालाई गर्दा अर्कोलाई नगर्दा, अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ र यो गरेर अलिकति भ्याउँदै नभ्याउने भयो मैले। त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर। तर म टिकटकको विरोधी चाहिँ होइन, सबैको हेर्छु। मैले जीवनमा एउटा टिकटक मात्रै बनाएको छु, जो व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ। हामी लन्डन सुटिङ गर्न गएको थियौँ, सम्हालिन्छ कहिले मन भन्ने सिनेमाको। वेदरको कारण सुटिङ भएन, अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु, त्योभन्दा पछि बनाएको छु।
त्यति बेला सरोज सर मान्न तयार हुनुहुन्थ्यो तपाईँले प्रस्ताव राख्दा गौरी म्याम?
गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु, गौरी म्यामले भनेको हरेक कुरा मान्छु, किनभने म उहाँलाई मा भनेर सम्बोधन गर्छु। उहाँ मेरो सहकर्मी हो, तर एउटा रेस्पेक्ट उहाँले भनेका कुराहरू मैले नाइ भन्न सक्दिनँ।
मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेको आफ्नो सोच हुन्छ। रमेशलाई जुन कुरा सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन, या फेरि मलाई जे सही लाग्छ त्यो वर्षालाई सही लाग्छ भन्ने पनि छैन, र तपाईँहरूलाई त्यो सही लाग्नै पर्छ भन्ने पनि छैन। एउटा टिकटक युजर, अब रेगुलर त होइन, कहिलेकाहीँको युजर हुँ म, र म त्यसमा आनन्द पनि लिइराखेको हुन्छु, र कहिलेकाहीँ म आफ्नो कुराहरू सम्प्रेषण पनि गरिराखेको हुन्छु। त्यसमा म अनुचित केही देख्दिनँ, त्यो मेरो आफ्नो भनाइ हो।
र म यो पनि मान्दिनँ, यहाँनिर अलिकति अपवाद हुन जान सक्छ रमेशको कुरामा मेरो, कि रेगुलर हामी टिकटकमा आयौँ भने हाम्रो भ्याल्यु कम हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति यसमा त्यति अग्री पनि छैन 100%। हुनसक्छ मैले आफूलाई कसरी प्रयोग गरिराखेको छु त्यसमा डिपेन्ड पनि हुनसक्छ होइन। मैले मेरो क्रियाकलाप या भनौँ मेरो कुराहरूलाई कसरी राखेको छु त्यो पनि एउटा महत्त्वपूर्ण रोल हुन जान्छ। तर होइन, मैले आफूलाई एकदमै जथाभावी प्रकारले मैले प्रयोग गरेको छु भने हो त्यो त्यति सही नहुन सक्छ। तर मबाट मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन्, त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्यु अर्कै हुन सक्छ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु।